नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालको मूल राजनीति फेरि अस्थिर बन्दै अगाडि बढेको छ। फेरि नेपालको मूल राजनीतिमा विभिन्न अवरोधहरू देखिएका छन्। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन अन्तर्गत भरतपुर महानगरपालिकामा मतदान भयो, तर मतगणना प्रक्रियामा अथवा मतगणनाका बेलामा मतपत्र च्यातिएपछि यसको विवाद निकै चुलियो र त्यसपछि निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गर्यो। त्यसमा प्रमुख प्रतिपक्ष नेकपा एमाले आक्रोशित बनेको छ र यही बीचमा आयोगका सदस्य बीच पनि मतभेद देखिएको छ र यही बीचमा सरकार गठन प्रक्रिया, नयाँ सरकार गठन प्रक्रिया प्रारम्भ भएको छ, तर विपक्षी भन्छ कि हामीलाई पत्तै छैन। संविधान संशोधन र त्यो सँगसँगै मधेसका मुद्दा र दोस्रो संस्करणको निर्वाचनको आशंका र प्रमुख प्रतिपक्ष भरतपुर घटनाका विरुद्ध सर्वोच्च जाने निर्णय। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर विशेष रूपमा गम्भीरताका साथ यो अन्यलग्रस्त राजनीतिलाई कसरी निकास दिन सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य र एकजना वाम चिन्तक छविलाल विश्वकर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, सामान्य छ।
मुलुकको मूल राजनीति फेरि अन्यलग्रस्त र कता जान्छ भनेर चिन्ता व्यक्त गर्नुपर्ने अवस्थामा आइपुग्यो। किन हरेक समय मुलुकले निकास पाउँछ पाउँछ, मुलुकले एउटा गति लिन्छ लिन्छ भनेर जुन मोडमा आइपुग्छ त्यस पछाडि मुलुक फेरि समस्यामा फस्छ। यो आन्तरिक मात्रै समस्या हो कि बाहिरको बाह्य प्रभाव र दबावको पनि यो मिश्रण हो?
सुनिलजीले भर्खरै विषय प्रवेश गर्ने क्रममा चर्चा गर्दै हुनुहुन्थ्यो कि मुलुकको राष्ट्रिय राजनीति फेरि अस्थिर बनेको छ। नेकपा एमाले मुलुकको यो राष्ट्रिय राजनीतिक परिस्थिति जुन अस्थिरताको चरणबाट गुज्रिरहेको छ, यसलाई स्थिरतातर्फ लिएर जानका निम्ति प्रयत्नरत छ। यसै पनि अस्थिरता छँदैछ। अहिले पछिल्लो घटनाक्रमले अन्यलता अरू थपिदिएको छ। हामी यो अन्यलतातर्फ हाम्रो ध्यान आकृष्ट भएको छ। सरकार, सत्तारूढ दलहरू यो अन्यलतालाई चिर्ने, हटाउने, अस्थिरतालाई स्थिरतातर्फ लिएर जाने, संवाद र सहमतिको बाटोबाट अगाडि बढ्ने भन्दा पनि मुठभेडबाट अगाडि बढ्न चाहेको यी घटनाक्रमहरूले प्रस्ट्याएको छ। अहिले प्रथम चरणको निर्वाचन सम्पन्न भएको छ। परिणामहरू आइसक्यो। 283 स्थानीय तहमध्ये 282 को परिणाम आइसक्यो। विभिन्न हिसाबले आएको छ। नेकपा एमाले अनेकौं अप्ठ्याराहरूको सामना गर्यो। कतिपय ठाउँमा बुथ कब्जा भएको छ, कतिपय ठाउँमा स्वतन्त्र ढङ्गले मतदाताले आफ्नो अभिमत प्रकट गर्न पाएका छैनन्। त्यसका बावजुद त्यो निर्णयलाई स्वीकार गरेर बरु हामीले संसदले संसदीय ढङ्गले यसको छानबिन गरोस् भन्ने ठाउँमा पुग्यौँ। तर भरतपुर महानगरपालिकाको निर्वाचनको परिणाम अझैसम्म आउन सकेन। गत 14 गते रात्रि स्थगन भएको मतगणना आज 20 गते 6 दिन लगाएर निर्वाचन आयोगले एउटा निर्णय सार्वजनिक गरेको छ। आम मतदाता, आम जनतामा जाहेर भइसकेको विषय छ।
म तपाईसँग यो विषयमा आउँछु, यो विषय प्रसङ्ग नै
मैले यसलाई पुरा गर्छु कि यो जुन ढङ्गले निर्वाचन आयोगले आज मात्रै आफ्नो निर्णय सार्वजनिक गरेको छ, यसले नेकपा एमालेलाई स्तब्ध बनाएको छ।
पक्कै पनि विभिन्न किसिमका टीका टिप्पणी, विचार र अभिव्यक्तिहरू म तपाईँ आउनुभन्दा अगाडि सामाजिक सञ्जाल मात्र होइन, विभिन्न सञ्चार माध्यम मार्फत व्यक्त भएका अभिव्यक्तिहरू पनि म हेर्दै थिएँ। फरक फरक टिप्पणी र विश्लेषण र विचारहरू आइरहेका छन्।
कसैले गलत भनेका छन् र कसैले आयोग ऐन र कानुनमाथि टेकेर निर्णय गर्न बाध्य थियो, जे गर्यो आयोगले ठिक गर्यो भन्ने पनि छन् र आयोगले 100% गलत गर्यो भन्ने पनि छन्। म तपाईँसँग आउँछु, तर मैले भन्न खोज्या मैले एउटा चिन्तन गर्न खोजेको, जब जब यो मुलुक निकास उन्मुख हुन्छ तब तब फेरि यस्ता किसिमका अवरोध र तगराहरू सिर्जना हुन्छन्। यो मुलुक हामी आफै सञ्चालित छौँ कि यो मुलुकलाई कहीँ कतैबाट सञ्चालन गरिरहेको अवस्था छ? चिन्ता यसमा छ मानिसहरूमा। अब चिन्ता यस्तो अभिव्यक्तहरू व्यक्त हुन थालेका छन्।
मलाई के लाग्छ भनेदेखि हामी बाह्य शक्तिको बारेमा अघि तपाईँले चर्चा गर्न खोज्नु भएको हो जस्तो मलाई लाग्यो।
पक्कै पनि
हामीले बाह्य शक्तिको बारेमा चर्चा गर्नु वा दोष लगाउनु भन्दा पनि मुलुकका जिम्मेवार राजनीतिक पार्टीहरू यी सबै परिस्थितिहरूको बारेमा वाकिफ भएर,
अझ म तपाईँलाई प्रष्ट हुने शब्दमा भन्छु कि हामी आत्मनिर्भर छौँ कि परनिर्भर छौँ, सवाल यहाँ छ। हामी स्वचालित छौँ कि हामी परिचालित छौँ? किनकि जब जब हामी एउटा महत्त्वपूर्ण मुलुकले एउटा निकासको अवस्थामा पुग्छ मुलुक, तब तब यस्ता किसिमका समस्या आउने गर्छन्। हामी कारण पनि बुझ्दैनौँ, कारकको भन्ने पनि पत्ता लगाउन सक्दैनौँ। आज
तपाईँले जतातिर इङ्गित गर्न खोज्नु भएको छ, मैले यो विषयलाई यस रूपमा प्रकट गर्न उचित ठान्दछु। मुलुकका जिम्मेवार प्रमुख राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, यो संविधान निर्माण गर्नका निम्ति, यो संविधान निर्माणको प्रक्रियालाई टुङ्गोमा पुर्याएर जारी गर्नका निम्ति यिनै पार्टीहरूको भूमिका रहेको हो। यो संविधानलाई अब परिपालना र कार्यान्वयन गर्न गराउनका निम्ति पनि यिनै पार्टीहरूको प्रमुख भूमिका हुनुपर्ने हो। नेकपा एमाले त्यो जिम्मेवारीबाट, त्यो अभिभाराबाट किञ्चित दाहिने बायाँ गरेको छैन। यसप्रति आफ्नो प्रतिबद्धता मात्रै होइन, आफ्नो भूमिका निर्वाह गर्दै अगाडि बढेको छ। तर बडो दुःखका साथ भन्नुपर्छ, अहिले नेपाली काङ्ग्रेस जो मुलुकको सबैभन्दा ठुलो दल हो, माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा यो गठबन्धन, यो सरकार छ। यो संविधानको परिपालना र कार्यान्वयन गर्ने क्रममा यो निर्वाचनमा जान नचाहने, मिति घोषणा गर्ने, तदनुरूप तयारी नगर्ने, प्रथम चरणको निर्वाचन तय गरियो। नेकपा एमालेका तर्फबाट त हामीले समयमा नै यसका निम्ति आग्रह गरेका हौँ, ध्यान आकृष्ट गराएका हौँ कि यो दोस्रो चरणसम्म नपुर्याउँ, प्रथम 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 एउटै चरणमा यो स्थानीय तहको निर्वाचन सम्पन्न गरौँ भन्नेमा हाम्रो जोड थियो, तर दुईटा चरणमा लिएर जाने कुरा भयो।
आज म एक र अर्कोलाई आरोप प्रत्यारोप गर्न अलि इच्छुक छैन।
यो अन्तराल यति लामो, यो उचित हुँदैन हामीले भन्यौँ।
विश्वकर्माजी, एउटा प्रक्रिया सकिसकेको छ, कमी कमजोरी भएका छन्। पक्कै पनि एउटै मुलुकमा जम्मा 7वटा प्रदेशमा एकैचोटि निर्वाचन गर्न सक्छु भनेर सुरक्षा निकायदेखि निर्वाचन आयोगसम्म सक्षम हुँदा पनि त्यो सम्पन्न भएन र त्यो सम्भव भएन। त्यहाँ पनि एक किसिमले दलहरू चुकेका छन् र राज्य अलिक बढी जिम्मेवार हुन्छ स्वभावतः तपाईँको भनाइमा। र त्यो सँगसँगै अहिले मैले उठान गर्न खोजेको यो विषय अलिक गम्भीरताका साथ मैले जोड दिन चाहेको चाहिँ यो अस्थिर राजनीतिको शिकार नेपाली जनता तपाईँहरूको कारणबाट कहिलेसम्म पिल्सिरहने, कहिलेसम्म यो अस्थिर राजनीतिको शिकार भइरहने?
स्वाभाविक छ, तपाईँले अघि चर्चा गरे जस्तै मुलुकलाई यो अस्थिरताको चरणबाट उन्मुक्ति दिलाउनै पर्छ, तर यसका निम्ति प्रमुख राजनीतिक दलहरू जिम्मेवार हुने कि नहुने, यो समग्रतामा सबै दललाई एकै ढङ्गले पनि आरोपित नगरौँ भन्ने मेरो आग्रह छ। नेकपा एमाले संवाद र सहमतिका साथ मुलुकको यो अस्थिरतालाई निराकरण गर्ने, यो अस्थिरताबाट मुलुकलाई उन्मुक्ति दिलाउने, तपाईँले भने जस्तै यो अस्थिरताकै बीचमा हो हस्तक्षेप हुने, यही अस्थिरताकै बीचमा हो देशभित्र वा बाहिरका शक्तिहरूले खेल्ने, यो नजानेको नबुझेको कुरा भएन। आम नेपाली जनतालाई यो छर्लङ्गै छ, तर स्वयं पार्टीहरूले जवाब दिन पर्यो नि यसका निम्ति। अब जनताको जनभावना कस्तो छ? हामीले धेरै खालका अप्ठ्याराहरू, धेरै खालका चुनौतीहरूको सामना गरेर यहाँसम्मको यात्रा तय गरेका छौँ। प्रथम चरणको निर्वाचन भइसकेपछि अब दोस्रो चरणको निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी सरकारको, निर्वाचन आयोगको। तर देखिँदै के छ भनेदेखि अब मुलुकलाई त्यस दिशातर्फ लिएर जाने भन्दा पनि फेरि अरू विषयहरूले अल्मल्याउने र अल्झाउने। यही बिचमा अब प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्नेछ।
पक्कै पनि।
यही बिचमा निर्वाचन आयोग जो वास्तवमा यो निर्वाचनको निष्पक्षता, स्वतन्त्रताका निम्ति जवाबदेही र जिम्मेवार रहने संस्था हो, त्यही निर्वाचन आयोगप्रति आम जनता, आम मतदाताको विश्वास यदि हटेर जाने हो भने, कमजोर हुने हो भनेदेखि अब बाँकी के रहन्छ?
हुन त यस्ता संवैधानिक अङ्गहरूलाई छित विच्छेद पार्ने काम त तपाईँहरूबाटै भएको, राजनीतिक दलहरूबाटै भएको, जहाँ राजनीतिक भागबण्डामा संवैधानिक अङ्गहरूलाई परिपूर्ति गरिन्छ। म तपाईँसँग आउँछु, एउटा सवाल तपाईँसँग जोड्नै पर्छ। सिधै म तपाईँलाई यो भरतपुर घटनाक्रममै जोड्छु।
ठिक छ।
भरतपुर महानगरपालिकाको 29 वडा मध्ये 27 वटा वडाको मतगणना भइसक्दा एमालेका प्रतिस्पर्धी 784 मत अगाडि हुनुहुन्थ्यो। त्यस पछाडि 19 नम्बर वडाको प्रारम्भ भयो। त्यसपछि मध्यरातमा मत च्यातियो। 91 मध्ये 90 मत पूर्ण नष्ट भयो। त्यसपछि विकास भएको राजनीतिक घटनाक्रमले अहिले यो रूप लियो। तपाईँहरू अदालतसम्म पुग्ने निर्णयमा पुग्नु भएको छैन,
कुरा के छ भनेदेखि नि
पुग्नु भएको छ।
यसबारेमा हामीले विचार गर्दैछौँ, छलफल गर्दैछौँ। मूल कुरा के छ भनेदेखि यो आज निर्वाचन आयोगले जुन निर्णय सार्वजनिक गरेको छ, अघि पनि मैले चर्चा गरेँ, यसबाट नेकपा एमाले स्तब्ध भएको छ। यो निर्णय नेकपा एमालेका निम्ति अमान्य छ। यसलाई स्वीकार गर्न मान्न सकिने स्थिति छैन। नेकपा एमाले सदैव संविधान, कानुन र लोकतन्त्रका मूल्य मान्यता यसको मर्मलाई आत्मसात गरेर अगाडि बढिरहेको जिम्मेवार राजनीतिक दल हो। अहिले संसद अवरुद्ध छ, यही कारणले, यही विषयले, अर्थात् भरतपुर महानगरपालिकाको निर्वाचनको मतगणना जसरी 14 गते रात्रि स्थगन गरियो, त्यसपछि आज 6-6 दिनसम्म यसबारेमा न त निर्वाचन आयोगले बोल्छ, न सरकारले यसको बारेमा सम्बोधन गर्छ, जबकि संसदमा विषय प्रवेश भएको छ, यो सडकमा यो विषय उठेको छ। आम जनतामा यसप्रति ज्यादै चासो र सरोकारको विषय छ।
पक्कै पनि यो विषय
भरतपुरका मतदाताहरू अहिले रिले अनसनमा छन्। यस्तो बेलामा निर्वाचन आयोगले 6-6 दिन लगाएर यस खालको निर्णय सार्वजनिक गर्ने जुन ठाउँमा पुगेको छ, यसले धेरै शङ्का उत्पन्न गरेको छ।
पक्कै पनि अहिले निर्वाचन आयोगले निर्वाचन ऐनको दफा 49 र 50 माथि टेकेर यो निर्णय गरेका हौँ आयुक्तले भनेका छन्, तर आयुक्त बिचमा पनि त केही मतभेद देखिएको छ। र यही बिचमा तपाईँलाई मैले आमन्त्रण गर्दा गर्दै एकजना आयुक्त इला शर्माको ट्विट पनि पढेँ। उहाँ भन्दै हुन्थ्यो दफा 49 र 50 समस्याग्रस्त छ र संशोधन आवश्यकता छ र यसप्रति विधायक र नागरिक समाजको ध्यान जानुपर्छ। अब यो हेर्दाखेरि र केही मत पनि मैले लिएँ यसमा, निर्वाचन आयोगको निर्णय स्वीकार गरेर जनताको विश्वास गर्दै मतदानमा जाने वा नेकपा एमाले आयोगको निर्णय विरुद्ध अदालतमा जाने?
अब यसले कस्तो नजिर बसाउँदैछ, के गर्न खोजिएको छ भन्ने कुरा यसबाट प्रष्टै हुन्छ। अब यदि निर्वाचनमा जाने हो भने आम मतदाताको अभिमतलाई विश्वास गर्नै पर्छ। यसको अर्थ के देखिने भयो भनेदेखि अब यदि आफ्नो स्थिति कमजोर हुने हो भनेदेखि यो वा त्यो हिसाबले मतपत्र च्यात्ने, त्यसपछि पुनः मतदानको प्रक्रियामा अगाडि बढाउने, के यही खालको नजिर, यही खालको परम्परा बसाउन खोजिएको हो? यदि यसो हो भनेदेखि अब फेरि फेरि यसै गरी निर्वाचन हुन सक्लान्? जनताको विश्वास निर्वाचन आयोगप्रति होला? त्यहाँ के त्यो मतदान केन्द्र कसैले कब्जा गरेको थियो? त्यो मतदान केन्द्र कति समय कसले कब्जा गर्यो? त्यो त आम जनताले देखेका छैनन्। बहुतै सुविचारित र सुनियोजित ढङ्गले कहीँ बसेर योजना बनाइयो र केही व्यक्तिले जबरजस्ती प्रवेश गरेर मत च्यात्ने काम गरे। तत्क्षण ती मत च्यात्ने अभियुक्तहरू पनि पक्राउ परेका छन्। जबकि सुनियो अभियुक्तहरूलाई धरौटीमा अदालतले रिहा गरेको छ र रिहाई गर्दाखेरि बहुतै फुलमालाले अबिरले स्वागत गरिएको छ। यस खालको दृष्टान्त दुनियाँमा कहीँ पाउन सकिएला?
पक्कै पनि आरोपितहरू पक्राउ परे, धरौटीमा पनि रिहा भए, त्यो दृश्य पनि हामीले देखिसकेका छौँ। र त्यो सँगसँगै अब एउटा घटनाक्रमको त विकास भइसक्यो, एउटा निष्कर्षमा पुग्नुपर्छ। एमाले चाहिँ चाहेको के थियो, यो 90 मतपत्रलाई कसरी टुङ्ग्याउनु पर्छ, किनकि 90 मतपत्र त च्यातिसकेको छ जसको गणना हुन अब सम्भव छैन। अब त्यो सँगसँगै 90 मतपत्रलाई थाँती राखेर मतगणना प्रक्रिया प्रारम्भ गर्ने कि पुनः मतदान गर्ने, विकल्प यही थियो होइन? एमाले ठ्याक्कै चाहेको चाहिँ के थियो?
अहिले यो विषयमा पनि धेरै छलफल गर्नुको सान्दर्भिकता रहेन जस्तो लाग्छ।
होइन, मैले यो किनकि धेरैको यो आशय, धेरै हाम्रा दर्शकहरूको यो एमालेको के छ निर्णय, एमाले के चाहिरहेछ भनेर धेरै हामीलाई सवाल जवाफ आएको हुनाले मैले सवाल जोडेको मात्रै हो।
किनभने नि नेकपा एमालेको यस्तो छ, यो नेकपा एमालेको निर्णयको विषय नै होइन।
एमालेको चाहिँ के चाहेको थियो एमाले यसमा?
हामीले नेकपा एमालेका तर्फबाट पटक पटक हामीले सार्वजनिक रूपमा हाम्रा दृष्टिकोणहरू, यस सम्बन्धी हाम्रा धारणाहरू के हुन् भन्ने कुरा सार्वजनिक गरेका छौँ कि त्यो संसदमा पनि विषय उठेको छ र बाहिर पनि उठेको छ।
तपाईहरूले मतगणना प्रक्रिया प्रारम्भ गर्नुपर्छ भन्नुभयो, तर त्यो सँगसँगै यो 90 मतपत्रलाई के गर्ने भन्ने सवाल पनि उठेको छ।
हाम्रो भनाइ के हो भने यो स्थगन गरिएको मतगणना जुन ठाउँमा गएर स्थगन गरिएको छ त्यो मतगणना प्रारम्भ गरियोस्, मतपत्र च्यात्ने अभियुक्तलाई कारवाही गरियोस्, यो नै हो हाम्रो, होइन।
गरियोस्।
अब यसमा अघि तपाईँले भनेको कुरा यहाँनिर म जोड्न चाहन्छु कि च्यातिएका मतपत्रहरू छन् नि, च्यातिएका मतपत्रलाई के गर्ने भन्ने हो।
90 मत 91 मध्ये 90 मतपत्र
बाहिर विभिन्न क्रिया प्रतिक्रियाहरू पनि सुनियो कि च्यातिएका मतपत्रहरू गणना गर्न सकिने अवस्थामा छैनन् भन्ने पनि सुनियो।
छैन।
ठिक छ, यसको विषयमा त छलफल हुन सक्दथ्यो, यसको विषयमा त त्यो ठाउँमा नै, त्यो स्पटमा नै, त्यो तपाईँको मतगणना केन्द्र त्यसैमा छलफल हुन सक्थ्यो। दलीय प्रतिनिधिहरू बसेर नै छलफल गरेर निष्कर्षमा पुग्न सकिन्थ्यो होला नि। त्यो जुन च्यातिएको मतपत्र छ त्यो गणना गर्न सकिन्छ कि सकिँदैन वा के गर्न सकिन्छ भन्ने छलफलको विषय हो। तर यी विषयहरूतिर प्रवेशै नगरिकन अहिले जसरी निर्वाचन आयोगले 6-6 दिन लगाएर अनेकौं खालका यी विषयहरूमा तानाबाना बुनियो भन्ने आरोप अहिले त आशंका मात्रै थियो, यसभन्दा अगाडि के होला के नहोला भन्ने थियो, अहिले त पुष्टि समेत भएको छ। यसैले निर्वाचन आयोगले निष्पक्षता र स्वतन्त्रतापूर्वक जनताको अभिमतलाई प्रकट गर्ने जुन अधिकार हो त्यसलाई सुनिश्चित गर्छ भन्ने विश्वास गर्न सकिने रहेन।
तपाईँको भनाइको आशय मैले यो बुझेँ कि यो 90 मतपत्रको विषयमा, यो 90 मतपत्रको विषयमा एउटा निष्कर्ष निकालेर मतदानमा होइन मतगणना प्रक्रियामा जानु पर्थ्यो भन्ने एमालेको समग्र निष्कर्ष यही नै छ।
गणनामा यो विषयमा छलफल गर्न सकिन्थ्यो, अझै पनि यो विषयमा छलफल गर्न सकिन्थ्यो। त्यो च्यातिएका मतपत्रहरू गणना गर्न सकिने स्थितिमा थिए थिएनन्, त्यहाँ त दलीय प्रतिनिधि त्यहीँ छन्। जति बेला ताला लाग्यो त्यो त निर्वाचन आयोगको पनि ताला छ, त्यो त दलका प्रतिनिधिहरूले पनि ताला लगाएका छन्। अब खोलिसके पछाडि, त्यो हेरिसके पछाडि त्यसको निरीक्षण अनुगमन भएपछि के गर्न सकिन्छ भन्ने त छलफलको विषय हो। तर त्यसो नगरिकन निर्वाचन आयोगले
पक्कै पनि।
6 दिन लगाएर अहिले हठात अब पुनः मतदानको प्रक्रियामा जाने कुरा जुन गरेको छ, यो लोकतन्त्रको मेरुदण्डका रूपमा रहेको निर्वाचन प्रक्रिया, निर्वाचन आयोग यसप्रति कुठाराघात भएको छ भन्नुमा अब कुनै दुविधा रहेन।
अब यो त हामीले विषय प्रसङ्गमा एउटा गम्भीरताका साथ छलफल गऱ्यौँ। घटनाक्रम निकै तानिसकेको छ र फराकिलो भइसकेको अवस्था छ र दायरा बढिसकेको छ। अब के गर्ने तपाईँहरू? अब आयोगले भन्यो, निर्वाचन आयोगले भन्यो मतदान प्रक्रियामा बढौँ, निर्णय गरिसक्यो। तपाईँहरू सडक सङ्घर्ष र संसद अवरुद्ध गरेर बस्नु भएको छ। अब हुन त तपाईँहरू अदालत जाने चर्चा पनि छ। अब एमाले के गर्छ?
हामी छलफलकै क्रममा छौँ। आज स्थायी कमिटीको बैठक थियो। बैठक सम्पन्न भइसकेपछि, झन्डै सम्पन्न भइसकेको अवस्थामा यो निर्णयको जानकारी आयो। अब हामी यो छलफलको प्रक्रियामा छौँ। हामीले यस खालको जुन ढङ्गले निर्वाचन आयोगले निर्णय सार्वजनिक गरेको छ यो स्वीकार्न सकिने स्थिति छैन। यसले अब कस्तो नजिर बसाउने भन्ने विषय आएको छ। यसले निर्वाचन आयोगको विश्वसनीयतामाथि पनि अब प्रश्न उठ्यो र यसमा
त्यो त एउटा तपसिलका विषय हो, त्यसमा पनि छलफलको विषय रहन्छ। अब यो विषय त बहसमा आइसक्यो।
अझै बुझि नसकुन् के छ भनेदेखि संसदमा विषय उठाउनका निम्ति प्रमुख प्रतिपक्ष दल तयार भएको छ, तर सत्तारूढ दल यसबारे मौन रहन्छ। नेपाली काङ्ग्रेस जो सत्तारूढ दल हो र नेपालको ठुलो दल हो, जसले प्रजातन्त्रको दुहाई दिएर थाक्दैन, अहिले यो बारेमा मौन छ, बोल्दैन।
खैर, म एकैछिनको विश्रामपछि
त्यसैले हामी चाहन्छौँ प्रमुख पार्टीहरू, नेपाली काङ्ग्रेसले यसको बारेमा आफ्नो आफ्नो कुरा भनोस्।
म तपाईँसँग आउँछु। छोटो विश्रामपछि थुप्रै सवाल जवाफ तपाईँसँग अझै बाँकी छ, त्यसपछि म जोडिनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी पछिल्ला राजनीतिक घटनाक्रममा देखिएका समस्याका सन्दर्भमा केन्द्रित भएर छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी पछिल्लो पटक राजनीतिक वृत्तमा देखिएका समस्या र जुन किसिमका राजनीतिक अवरोधहरू देखिएका छन् त्यसलाई उल्झन त भयो, यसको सुल्झन कसरी गर्न सकिन्छ भन्ने विषयमा एकजना नेकपा एमालेका स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मासँग छलफल गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म यो आयोगले निर्वाचन ऐनको जुन दफामाथि टेकेर यो निर्णय गरेको छ, यसमा भनिएको छ कि मतगणना पुरा हुनुभन्दा पहिले कुनै मतदान केन्द्रमा प्रयोग गरिएको मतपत्र रहेको मतपेटिका निर्वाचन अधिकृतको नियन्त्रणबाट गैर कानुनी तवरले अन्यत्र लगिएमा वा खोलिएमा वा नोक्सान गरिएमा वा तोडफोड गरिएमा वा हराएमा वा दुर्घटनावश नोक्सान भएमा निर्वाचन अधिकृतले मतगणनाको काम स्थगित गरी त्यसको प्रतिवेदन आयोगलाई तुरन्त दिनुपर्छ र त्यस पछाडि उपदफा 2 को 1 बमोजिम मतगणनाको काम स्थगित गरिएपछि आयोगले त्यस्तो मतदान केन्द्रको सम्पूर्ण मतदान अवैध भएको घोषणा गर्नेछ र आयोगको निर्देशनमा निर्वाचन अधिकृतले त्यस्तो मतदान केन्द्रमा पुनः मतदान गर्ने स्थान, मिति र समय यथाशीघ्र तोकी सूचना प्रकाशन गर्नेछ।
जुन दफा तपाईँले वाचन गरेर यहाँ सुनाउनु भयो, यो वाचन गरिएका विषय प्रसङ्गहरू जति छन् नि, यो सुन्दा आम जनताले पनि तपाईँले वाचन गरेको यो बेहोरा सुन्नुभएको छ र त्यहाँको परिस्थिति र यो निर्वाचन आयोगले अहिले गरेको निर्णय, यसको कहीँ पनि भेटै हुँदैन।
दफा 49 स्थानीय निर्वाचन ऐनको दफा 49 अन्तर्गत मैले मतगणना पुरा हुनुअघि मतपत्र नोक्सान भएको सन्दर्भलाई जोडेर तपाईँलाई सवाल जोडेको हुँ।
यो लज्जास्पद छ। त्यसैले 14 गते राति त्यो मतगणना केन्द्रमा जुन खालका घटना परिघटनाहरू घटाइयो त्यो सदृश्य आम जनतामा पुगेकै छ। त्यो लिखतमा पनि ती विवरणहरू बाहिर आएका छन्, सार्वजनिक भएका छन्। त्यो दृश्यमा पनि, भिजुअलमा पनि कतिपय विषयहरू आएकै छन्। यो अहिले तपाईँले वाचन गरेको बेहोरासँग त्यहाँको घटनाको कुनै साइनो सम्बन्ध देखिँदैन। त्यहाँ कसको नियन्त्रणमा थियो र? त्यहाँ त एक दुईजना मान्छेहरू बाहिर कुनै योजना बनाएर जब आफूले चाहेको उम्मेदवारको विजय सुनिश्चित हुने परिस्थिति रहेन, देखिएन, त्यसपछि सुनियोजित ढङ्गले दुई तीनजना व्यक्तिहरू त्यहाँ जबरन, जो आफै त्यहाँका प्रतिनिधि थिए, कोही बाहिरबाट गएका हुन् त्यो पनि होइन, त्यहीँका पार्टी प्रतिनिधिहरू स्वयं छलछाम गरेर त्यो मतपत्र च्याते भएको त्यति च्यात्न साथ त्यो नियन्त्रणमा छ। च्यात्न साथ ती च्यात्ने अभियुक्तहरूलाई पुलिसले आफ्नो नियन्त्रणमा लिएको छ। अनि यसको तात्पर्य प्रष्ट हुँदैन र त्यो मतगणना केन्द्र न कसैको कब्जामा छ, त्यहाँ न कसैले त्यसमा हुलोहुज्जत गरेको देखिन्छ। त्यो त नियन्त्रण वा काबुभन्दा बाहिर त गएकै छैन, बाहिरबाट कसैले त्यहाँ प्रवेश गरेको पनि छैन। जो स्वयं जो आधिकारिक व्यक्ति हुन्, जो त्यहाँ प्रतिनिधि छन्, ती प्रतिनिधि स्वयंले परिस्थिति अब आफ्नो काबुमा रहेन है, अनुकूल हुने देखिएन भनेपछि त्यो मतपत्र च्यातेका छन्। यो नियत प्रष्टै देखिन्छ।
नियतमा खोट छ तपाईँको भनाइमा, तर यो ऐनमाथि टेकेर बताउँदाखेरि
त्यसकारणले मैले यसलाई पुरा गर्छु। मैले मतपत्र च्यात्ने बित्तिकै नियन्त्रणमा गइयो र त्यसपछि त्यो स्थगन भयो। स्थगन भइसके पछाडिको अवस्थामा अझै यसबारेमा मेरो धेरै नोटिसमा त छैन, तर स्वयं त्यहाँबाट मतदान अधिकृतले त्यो प्रतिवेदन पठाउने कुरा मात्रै रह्यो र रहेन। यो त निर्वाचन आयोगले समेत आफ्ना प्रतिनिधिहरूलाई छानबिनका निम्ति पठाउनु पर्ने कुरा आयो। यसका निम्ति यति लामो समयसम्म यो समय यति लामो समय लिइयो, किन लिइयो भन्दैछु म। के दुनियाँमा कहीँ यस्तो हुन्छ? यति लामो समय, त्यो पनि यति नजिक छ, आवागमनका हिसाबले, सबै खालको स्रोत साधनका हिसाबले यति नजिक रहेको ठाउँमा 6-6 दिन लगाइयो यी सब काम गर्नका निम्ति। अझै यहाँ निर्वाचन आयोगबाट जसलाई छानबिनका निम्ति पठाइयो उहाँहरूलाई कुनै निर्णय सिफारिस गर्ने होइन, त्यहाँको विवरण मात्रै लिएर आउनका निम्ति भनेको छ।
पक्कै पनि आयोगले यही दफामा प्रयोग गरेर केन्द्रबाट सह न्यायाधिवक्ता गीता प्रसाद तिमिल्सिनाको संयोजकत्वमा 3 सदस्यीय टोली चितवन पठायो र त्यो टोलीले दिएको प्रतिवेदनको आधारमा आयोगले यस्तो निर्णय गर्यो।
त्यसैले त्यहाँ जे घटना घट्यो घटाइयो, यो घटाइएको घटनासँग यो दफा उपदफाले बोलेको विषयलाई यसले चाहिँ धान्दैन, योसँग मिल्दैन। त्यसैले यो निर्वाचन आयोगले जुन निर्णय गरेको छ यसका सम्बन्धमा यो अमान्य छ।
अब के गर्ने? अब म फेरि यही सवाललाई अझै जोड दिएँ, किनकि एउटा निष्कर्षमा त पुग्नै पर्छ, अन्यलग्रस्त भएर बस्ने अवस्था त रहँदैन, एउटा प्रक्रियामा त जानै पर्छ।
यसका निम्ति
अब अदालत जाने कि आयोग ब्याक हुने कि तपाईँहरू संसद बैठक अवरुद्ध गर्ने कि आज तपाईँका भातृ सङ्गठनले त ठाउँ ठाउँमा मसाल जुलुस पनि प्रदर्शन गरे। अब यो यसरी समस्याको हल हुन्छ कि एउटा मूलभूत टेबलमा बसेर समस्याको निकास निकाल्ने?
यो परिस्थितिलाई पेचिलो बनाउने काम स्वयं सरकारले गरेको छ र निर्वाचन आयोगले गरेको छ।
यो त भयो एक किसिमको। अब विगत
पेचिलो बनाउने काम नेकपा एमाले संवाद र सहमतिका साथ अगाडि बढ्न चाहिरहेको छ र हामीले यो कुरा बारम्बार भन्दै आएका छौँ। संसदमा विषय उठाउनका निम्ति विषयले ठाउँ पाएन, अवरुद्ध हुने स्थिति बन्यो। निर्वाचन आयोगले यसका निम्ति पहलकदमी लिएन, जबकि 6-6 दिन लगाएर यस खालको निर्णय गरेको छ। यसको तात्पर्य के हो? के मुलुकलाई मुठभेडतिरै लिएर जान खोजेको हो? नेकपा एमाले प्रमुख प्रतिपक्षी दललाई किनारामा लगाएर एक लौटी ढङ्गले यो निर्णय गर्दै लाद्दै अगाडि बढ्न खोजेको हो? यदि त्यसो गर्न खोजिएको हो भनेदेखि यो परिस्थिति त्यति सजिलो छैन।
एउटा मैले पूर्व अनुमानको प्रश्न तपाईँलाई सोधिहालेँ।
नेकपा एमाले चुप लागेर बस्ने अवस्था छैन है।
अब तपाईँहरूको स्थायी समितिको बैठक पनि आज पनि बस्यो, फेरि पनि बस्दैछ, र अब तपाईँहरूको स्थायी समितिको बैठकले कस्तो निर्णय गर्न सक्छ?
फेरि बस्छौँ हामी। अब यस परिस्थितिको बारेमा हामीले छलफल गर्छौँ र जुन खालको निर्णय आएको छ यसका निम्ति सरकारले आफ्नो तर्फबाट जुन ढङ्गले भूमिका खेलेको छ, निर्वाचन आयोगलाई प्रभावित पार्ने गरी जसरी उसले काम गरेको पुष्टि भयो, अहिले सुरुमा आशंका मात्रै थियो, अहिले यो घटनाक्रम र निर्णयले त्यसको पुष्टि समेत गरेको छ। निर्वाचन आयोग जस्तो भरपर्दो संवैधानिक निकायले त्यहाँ पनि तपाईँको मत फरक भएर बहुमत अल्पमतका हिसाबले निर्णयमा पुग्नुहुन्थ्यो, जबकि दोस्रो चरणको निर्वाचन त जिउँदैछ, बाँकी छ, त्यो कसरी सम्पन्न गर्ला यो निर्वाचन आयोगले? के मतपत्र च्यातेपछि अनि पुनः मतदानको प्रक्रियालाई अगाडि बढाइ नै रहने हो भनेदेखि अब यो बाटो त सबैका लागि होला, के यसै गरी निर्वाचन आयोग अगाडि बढ्न खोजेको हो?
यो त निर्वाचन आयोगको विषयमा उठेको सवाल हो। मैले एमालेको निर्णय के आउन सक्छ भनेर सोधेको सवाल हो यो चाहिँ मेरो चाहिँ।
सम्भव सबै उपाय नेकपा एमाले अवलम्बन गर्छ।
खैर, अब
जनताको अभिमतको सम्मान गराउनका निम्ति, लोकतन्त्रको मूल्य मान्यता र यसको मर्मलाई रक्षा गर्नका निम्ति नेकपा एमाले जुनसुकै भूमिका निर्वाह गर्नका निम्ति तयार छ। यसका निम्ति नेकपा एमाले चुप लागेर बस्ने स्थिति छैन।
आयोगको निर्णय मान्न एमाले तयार छैन,
अहिलेको अवस्था के छ भनेदेखि निर्वाचन आयोगले जुन निर्णय गरेको छ, यो नेकपा एमाले यो निर्णयप्रति दुःख प्रकट हामीले गरि नै सकेका छौँ।
त्यसमा एमाले मान्न तयार छैन। हैन, मान्छ कि मान्दैन, स्वीकार्छ कि स्वीकार्दैन, यो त ठिक छ।
यो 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 ज्यादै दूरगामी असर पर्ने खालको निर्णय छ।
यो
नेकपा एमालेका तर्फबाट निर्वाचन आयोगको यो निर्णय यो स्वीकार्य छैन।
अब विषय म बदल्छु। फेरि एउटा निश्चित घेराभित्रको नयाँ सरकार बन्दैछ, निश्चित समय तोकेर। हुन त 9-9 महिनामा सरकार गठन गर्ने एउटा रोग छ र त्यो विडम्बना र त्यो दुःख बोकेर हामी नेपाली बसिरहेका छौँ। अस्थिरताको शिकार बारम्बार तपाईँहरूले हामीहरूलाई दिनुहुन्छ, जनतालाई। अब फेरि अर्को प्रक्रिया सुरु भएको छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा र केही साना दलको गठबन्धनमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आवश्यक मत पुर्याएर नयाँ प्रधानमन्त्री, चौथो पटक यो मुलुकको प्रधानमन्त्री बन्ने प्रयासमा हुनुहुन्छ। एमालेलाई पत्तो छैन, होइन?
अब कुरा के छ भने यहाँ नैतिकताको बहुतै चर्चा हुने गरेको छ आजकल नेपालको राष्ट्रिय राजनीतिमा। नेकपा एमालेलाई यो प्रधानमन्त्री निर्वाचनको बारेमा कुनै जानकारी छैन।
पत्तै छैन।
तपाईँले ठिकै भन्नुभयो।
यो तपाईँका नेताले दिएको प्रतिक्रियाको शब्द जस्ताको तस्तै मैले प्रयोग गरेको मात्रै हुँ।
राष्ट्रपतिज्यूले सहमतीय सरकार गठन गर्नका निम्ति दिनुभएको समय समाप्त भइसकेपछि बहुमतीय प्रक्रियाबाट विधिबाट सरकार निर्माण गर्नका निम्ति आह्वान गरेको पत्र पनि नेकपा एमालेलाई जानकारी छैन। किनभने
नेकपा एमालेलाई यो चाहिँ जानकारी छ कि,
यसले संसदको बैठकमा प्रवेश पाएको छैन।
तर नेकपा एमालेलाई यो चाहिँ जानकारी छ, नेपाली कङ्ग्रेसका सभापतिले मलाई साथ दिनको लागि सहयोग गर्नुहोस् भनेर पत्र पठाएको चाहिँ एमालेलाई थाहा छ।
त्यति मात्रै होइन, यो चर्चाको विषय त छँदैछ। संसदको बैठकमा विषय प्रवेश भएको छैन। बाहिर बाहिर अनेकौं खालका चर्चा परिचर्चाहरू छन्।
छन्।
मैले अहिले मलाई जानकारी छ,
तपाईँहरूले पनि पार्टी उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्रीको लागि तयारी गर्नुभएको थियो, त्यो पनि थाहा छ जनतालाई।
साँझ मात्रै हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको निवासमा नै शेरबहादुर देउवाजी पुग्नु भएको छ, यो पनि थाहा छ। तर यसबारेमा संसदको बैठकमा विषय प्रवेश नै हुने अवस्था नरहेको, सभामुख स्वयंले यो संसद अवरुद्ध भएको र आइतबार 11 बजेसम्मका निम्ति संसदको बैठक स्थगन भएको यो कुरा त सार्वजनिक गरी नै सक्नु भएको छ। अब यसै बीचमा संसदभन्दा बाहिरबाट प्रधानमन्त्री निर्वाचनको प्रक्रिया सूचना टाँस गरेर अगाडि बढाइएको भन्ने हल्ला छ।
हल्ला तपाईँले अलि ठट्यौली पाराले जवाब दिनुभयो, तर यो प्रक्रिया व्यवस्थापिका संसदमा नयाँ प्रधानमन्त्रीको मतदान प्रक्रिया प्रारम्भ गरियोस् भनेर हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रस्तावक र रामचन्द्र पौडेल कङ्ग्रेस नेता लगायतको समर्थनमा शेरबहादुर देउवाले नयाँ प्रधानमन्त्री मलाई बनाइयोस् भनेर त संसदमा उम्मेदवारी दर्ज गरिसक्नु भएको छ
संसदमा होइन, संसद सचिवालयमा दर्ता गर्नु।
सचिवालयमा। भनेपछि एउटा प्रक्रिया त प्रारम्भ भयो नि।
अब त्यो आउने त संसदको बैठकमै होला। त्यो संसदको बैठकलाई छलेर त्योभन्दा बाहिर बाहिरै प्रधानमन्त्रीको निर्वाचन त हुने होइन होला।
संसदभित्रै हुने हो निर्वाचन त।
यदि त्यसै हुने हो भने त्यो संसदको बैठकको विषय बन्नुपर्छ कि पर्दैन? त्यो संसदको बैठकमा सम्मानीय राष्ट्रपतिज्यूले आह्वान गरेको पत्रले त्यसमा प्रवेश पाउनुपर्छ कि पर्दैन? त्यो पत्रले प्रवेश पाइसके पछाडि त्यो प्रक्रिया संसद बैठकभित्रैबाट अगाडि बढ्नुपर्छ कि पर्दैन? यो प्रश्नको जवाफ
राष्ट्रपतिको आह्वान पत्रलाई पनि तपाईँले संसद बैठक अवरुद्ध गरेपछि पत्र सभामुखले पढ्नै भ्याउनु भएन।
जुन विषयले अवरुद्ध हुन पुगेको हो त्यो विषयको सम्बोधन हुन पर्यो नि। त्यो विषयको सम्बोधन नै नभइकन अरू विषयले प्रवेश पाउन सक्ने अवस्था त बनेन। त्यसैले त्यो बनेन भन्दैमा बाहिर बाहिरैबाट प्रमुख प्रतिपक्ष दललाई छलेर संसदको बैठकको फेस नगरिकन अनि बाहिरैबाट यी सब काम पुरा गर्छु भन्ने मनसाय यदि सरकारको हो भनेदेखि त्यो ज्यादै दुःखद हो।
एउटा सरकार काम चलाउ भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नैतिकताको आधारमा पूर्व सहमति अनुसार कङ्ग्रेससँग भएको सहमतिको आधारमा राजीनामा दिनुभएको छ। त्यसपछि उहाँको राजीनामा त तपाईँलाई थाहा छ, यो सरकार काम चलाउ भयो। त्यसपछि अर्को सरकारको लागि राष्ट्रपतिले सुरुमा सहमतीय, त्यसपछि बहुमतीय प्रक्रियामा जान आह्वान गर्नुभयो, यो पनि तपाईँलाई थाहा छ।
सहमति।
अब नयाँ सरकार आवश्यक छ, नयाँ सरकार, त्यसको लागि त तपाईँले प्रक्रिया त दिनु पर्यो, किनकि हामी यो नयाँ सरकार नबनेसम्म असार 14 गते तेस्रो पटक तय भएको दोस्रो संस्करणको निर्वाचन गर्न, स्थानीय तहको निर्वाचन गर्न हामीलाई समस्या हुन्छ। यति धेरै पेचिलो, अप्ठ्यारो र सकसको बेलामा त संसद खुल्न दिनु पर्यो नि त।
कुरा के छ भने नि सुनिलजी, अहिले संसद अवरुद्ध छ। के कारणले अवरुद्ध थियो भन्दाखेरि
भरतपुर मतगणना प्रकरण।
भरतपुर महानगरपालिकाको मतगणनाको स्थितिलाई लिएर संसदको बैठक अवरुद्ध थियो। त्यो विषयले प्रवेश पाउनुपर्ने र छलफल गर्नुपर्ने, त्यसको निकासका निम्ति बाटो दिनुपर्ने, निकास खोज्नुपर्ने ठाउँमा अहिले आएर निर्वाचन आयोगले यस खालको निर्णय गरेको छ। अब अघि तपाईँले विषय प्रवेश गराए जस्तै
मत तपाईँको फेरि अर्को मुद्दा तपाईँहरूको थपिएको छ संसद बैठक अवरुद्ध गर्नको लागि।
अब प्रधानमन्त्रीको निर्वाचनको कुरा छ। मेरो जानकारीमा भएसम्म अहिलेसम्म प्रधानमन्त्रीको निर्वाचनको प्रक्रिया संसद बैठकभन्दा संसदभन्दा बाहिरबाट अगाडि बढेको छैन। यस्तो परिस्थितिमा संसदको बैठकको संसदको विषय बन्नुपर्ने कुरा संसद बाहिरैबाट प्रधानमन्त्री निर्वाचनको प्रक्रियाको कुरा, त्यसको कार्यतालिकाको कुरा सार्वजनिक गर्दै अगाडि बढ्ने जुन खालको काम भएको छ, यसले के गर्न खोजेको हो, यो समयले बताउनेवाला छ।
ल, यो प्रक्रिया त अब एक किसिमले संसद सचिवालयमा एक किसिमले प्रक्रिया प्रारम्भ भइसक्यो, अगाडि बढिसक्यो। अब तपाईँहरू यी घटना जुन छन् त्यसको निर्कुल नभएसम्म संसद बैठक अगाडि बढ्न नदिने अवस्थामा हुनुहुन्छ भनेपछि अब सरकार पनि नबन्ने, अनि त्यसपछि अर्को तत्काल दोस्रो चरणको निर्वाचन गर्नुपर्ने अवस्था छ। अब यो किसिमको दुवै पक्ष विपक्षको यो हटको राजनीतिले अब दोस्रो संस्करणको निर्वाचनप्रति मानिसहरूले आशंका गर्न थालेका छन्।
कुरा के छ भने नि सुनिलजी, अब यदि सरकारलाई, यो सत्ता गठबन्धनलाई, छोरी कामरेडलाई जसरी पनि निर्वाचित गर्नै परेको हो भने निर्वाचन आयोगले घोषणा गरिदिए नै त भयो नि। किन यो सब जाल झेल यो खालको लफडा किन गरिरहनु पर्यो? एउटा कुरा।
पक्कै पनि।
दोस्रो, प्रधानमन्त्रीको कुरा छ। यदि अब गठबन्धनसँग बहुमत छ प्रधानमन्त्री बनाउनका निम्ति, यो त हामीले बुझेकै छौँ। यदि आफूसँग बहुमत छ प्रधानमन्त्रीमा निर्वाचित हुनका निम्ति, निर्वाचित गर्नका निम्ति आवश्यक पर्ने आफूसँग मत छ भन्दैमा यदि संसदको विषय नै नबन्ने हो भने, त्यो संसदको बैठकको विषय बनाउनै नपर्ने हो भनेदेखि यसै बाहिर घोषणा गरिदिए नै त भयो त।
खैर, यो विषय पनि एकातर्फ थाँती राखौँ। म यति तपाईँको यो विषयमा एउटा जवाफ चाहन्छु। नयाँ प्रधानमन्त्री गठनमा तपाईँहरू अवरोध गर्ने नै हो?
कुरा के छ भने यो निर्वाचन आयोगको यो निर्णयको बारेमा छिनोफानो हुन जरुरी, पहिलो कुरा यो जरुरी छ, यो जरुरी छ, यो जरुरी छ र यसका निम्ति हामी हर सम्भव र हरेक मामलामा,
नभएसम्म तपाईँहरू बैठक अगाडि बढ्न नदिने हो, यही होइन? खैर, प्रयास तपाईँहरूको नयाँ सरकार गठन गर्न नदिने नै रहन्छ।
हरेक यी जुन खालको चुनौतीहरू अगाडि सारिएको छ त्यसको सामना गरेर नेकपा एमाले अगाडि बढ्छ।
अब म तपाईँलाई
खास गरिकन यो लोकतन्त्रको मूल्य मान्यताको रक्षा गर्न, जनताको अभिमतको रक्षा गर्नका निम्ति नेकपा एमाले प्रतिबद्ध छ। जसरी जबरन पेलेर अगाडि बढ्न खोजिएको छ यो हुन दिइँदैन।
म अर्को सवाल जोड्छु। अब संविधान संशोधनको विषय, संविधान संशोधनलाई नटुङ्ग्याएसम्म राष्ट्रिय जनता पार्टी नेपाल दोस्रो संस्करणको निर्वाचनमा सहभागिता जनाउँदैन। उसले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ, तपाईँले मिति सारेपछि उसले पनि कार्यक्रम स्थगन गरेको छ। अब उसलाई पनि त निर्वाचनमा ल्याउनु पर्यो। यसमा एउटा प्रमुख प्रतिपक्ष व्यवस्थापिका संसदको दोस्रो ठुलो दलको भूमिका के रहन्छ?
मिति सार्ने काम सरकारले गरेको छ,
साथ तपाईँहरूको पनि छ।
सरकारले गरेको छ। हामी त चाहन्थ्यौँ यो मध्य असारमा होइन, यो एउटै चरणमा हुन पर्दथ्यो। एउटै चरणमा हुन सकेन भनेदेखि पनि यति लामो अन्तरालमा हुन हुँदैन थियो भन्ने हाम्रो सुरुदेखिको हाम्रो अभिमत छ। अहिले आएर 14 असारको कुरा गरिएको छ। यसबीचमा तपाईँले अघि भने जस्तै संविधान संशोधनको होइन के, यो त निष्पक्ष र स्वतन्त्र ढङ्गले यो स्थानीय तहको निर्वाचन सम्पन्न गराउने भूमिकामा सरकार रहने हो, आयोग रहनुपर्ने हो र सबै जिम्मेवार राजनीतिक दलहरू अगाडि बढ्नुपर्ने हो कि अहिलेको आवश्यकता त्यो हो।
तपाईँले अत्यन्तै सान्दर्भिक सवाल उठाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि भनिसक्नुभयो, दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन पछाडि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ, विश्वास गर्नुहोस् भनेर राजपालाई भनेको अवस्था छ। तपाईँहरूको मत पनि त्यस्तै त्यस्तै देखिन्छ।
अहिले कुरा यस्तो छ, हामी त यसमा छलछामको कुरै भएन। हामीले यो स्थानीय तहको निर्वाचन यति लामो समयसम्म, लामो समयको अन्तरालमा यो स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। प्रथम चरणको निर्वाचनले के देखायो हेर्नुहोस् त, आम जनताको त्यो उत्साह, यो उत्साह, यो उमङ्ग एक ढङ्गले महोत्सवका रूपमा रह्यो र आम जनताले एक कदम अगाडि बढेर यो स्थानीय तहको प्रथम चरणको निर्वाचनमा आफ्नो सहभागिता जनाए। यसलाई हेरेर पनि के थाहा हुन्छ भनेदेखि स्थानीय तहको निर्वाचनको अपरिहार्यता कस्तो रहेछ।
जस्तो तपाईँले तीनवटा प्रदेशमा स्थानीय तहको निर्वाचन गर्नुभयो, अब उनी चार प्रदेशमा त त्यति सहज त छैन नि, अत्यन्तै जटिल, पेचिलो र कठिन प्रदेशहरू छन् र त्यो सँगसँगै लामो समय आन्दोलन गरेको र आफ्नो वर्चस्व भएको दल अब माग पुरा नभएसम्म निर्वाचनमा नजाने भनेर अड्डी कसेर बसेको छ। त्यसकारण त एउटा निकासको बाटो त खोज्नु पर्यो,
सहज त केही पनि छैन। यहाँ हेर्नुहोस्, प्रथम चरणको निर्वाचनमा पनि हो, प्रथम चरणको निर्वाचन पनि असहज थिए, के अरे सहज थिएन, त्यो असहज नै थियो।
असहजका बीचमा नि सहजता त निकाल्नु पर्यो।
अब दोस्रो चरणको निर्वाचन गर्नुपर्नेछ, असहजताहरू थप्ने काम, एकपछि अर्को थप्ने काम स्वयं सरकार गर्दैछ। अनि त्यसैले सहजता कहाँ खोज्नु?
म तपाईँलाई यही सवालमा अब धेरै
असहजताकै बीचमा, यो असहजताकै बीचमा निर्वाचन गर्नुपर्छ, जनताले माफ गर्नेवाला छैन।
यो विषयमा धेरै बहस भइसक्यो, अब के गर्ने, यसलाई कसरी टुङ्ग्याएर दोस्रो संस्करणको निर्वाचन गर्ने?
पहिलो कुरा यो यस्तो छ, भरतपुर महानगरपालिकाको निर्वाचनको सम्बन्धमा
मलाई छोटोमा जवाफ दिनुहोस् बुझ्ने तरिकाले। मैले संविधान संशोधनको सवालमा र राजपाको मागको सवालमा जोडेको,
जे जे गरिएको छ, सबैभन्दा पहिले यसको निकास ननिस्किकन अर्को
कुनै पनि मुद्दाको टुङ्गो लाग्दैन,
विषयमा प्रवेश गर्न कसरी सकिन्छ?
सकिँदैन। अब अन्तिममा एउटा सवाल जोड्छु। देशभरि नै तपाईँहरू उम्मेदवार छनौट गरिरहनु भएको छ, धेरै स्थानमा एमालेको त चर्को आन्तरिक विवाद देखियो नि। तपाईँ जस्तो सुदृढ राष्ट्रवादी पार्टी, तपाईँहरूको अहिले जुन किसिमको मुद्दा उठान गर्नुभएको छ, आन्तरिक समस्या त जटिलै छ है।
कुरा यसो हो नि, 20-20 वर्षसम्म स्थानीय संरचनाको निर्वाचनै भएको छैन। नेकपा एमालेमा त्यो योग्यता राख्ने, त्यो हैसियत राख्ने कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ। त्यही बीचमा हामीले चयन गर्नुपर्नेछ, योग्यहरूको बीचबाट योग्यतम उम्मेद्वारलाई अगाडि सार्नुपर्नेछ। स्वाभाविक रूपमा यो असजिलो हुन्छ नै, तर त्यो असजिलोको बावजुद पनि नेकपा एमाले आफ्नो उम्मेद्वार योग्यहरूमध्येबाट योग्यतम उम्मेद्वार छान्छ र प्रतिस्पर्धामा अगाडि बढ्छ।
अन्तिममा एउटा छोटो जवाफ चाहन्छु म, दोस्रो संस्करणको निर्वाचनमा एमालेको अपेक्षा के छ?
प्रथम चरणको निर्वाचनको जुन स्पिरिट छ नि,
राष्ट्रियताको मुद्दाले दोस्रो संस्करणमा पनि काम गर्छ।
सुन्नुहोस्, नेकपा एमालेका विरुद्धमा जुन हदसम्मको मोर्चाबन्दी भयो त्यसका बावजुद प्रथम चरणको निर्वाचनमा नेकपा एमाले अग्रता कायम गरेको छ।
त्यो त तपाईँहरूले पनि मुद्दै नमिलीसँग पनि चुनावी तालमेल गर्नुभयो, त्यो त आफ्नो ठाउँमा छ।
यो स्पिरिट, यो सुन्नुहोस्, यो स्पिरिटबाट दोस्रो चरणको निर्वाचन पनि पछाडि हट्दैन, त्योभन्दा अगाडि बढ्छ।
यो त हस् त, आफ्नो महत्त्वपूर्ण समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा समय र संवादको लागि तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। एउटा सहमतिको राजनीतिको लागि तपाईँको प्रयास अमूल्य हुनेछ, त्यसकारण त्यसतर्फ तपाईँ बढी गम्भीरताका साथ प्रस्तुत हुनुहुन्छ भन्ने अपेक्षाका साथ समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष त स्थानीय तहको निर्वाचन, त्यस सँगसँगै मुख्यतया भरतपुर मतगणना प्रकरण र त्यसपछि उत्पन्न राजनीतिक अवस्था, नयाँ सरकार गठन प्रक्रिया र त्यो सँगसँगै संविधान संशोधन र त्यस पछाडि दोस्रो चुनावी तयारीको सन्दर्भमा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य एकजना वाम चिन्तक छविलाल विश्वकर्मा। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।